कसैलाई देखेर अलि नजर आएको जस्तो पनि हो सरहरू।
उमेरमा बिरालो बाघ भालु सबै आयो होइन? हस् हस्, धेरै धेरै।
मुसासम्म आयो रे, बजेहरूले फगाउनलाई मुसासम्म आयो।
मुसासम्म आयो,
अरू त छोडिदिनु न,
मुसादेखि बाघ भालु आयो, कसैले बिहा गर्न कोसिस सकेन।
आएर कोट्याउने पनि गऱ्यो मुसाले, तर उहाँहरू के ऐटै टोके मान्नुहुन्थ्यो।
हामी त खै नपत्याएको जस्तो पनि हो। तर आजकलको सरकार छ त माओवादी दाजुभाइहरू मूर्ख भन्छन् है, तर हामी चाहिँ त्यो तिनीहरू त्यो सरकारभन्दा पनि हामी मूर्ख जस्तो भयो क्या सरहरू।
तिनीहरूभन्दा पनि हामी मूर्ख।
हो, त्यही कुरा हो कि फरक छ त बहिनीको कुरा?
ल ल, तपाईँहरूसँग धेरै ऊर्जा लाग्यो।
ल ल ल। दिदीहरू नमस्कार,
ए नमस्ते नमस्ते सर।
सन्चै हुनुहुन्छ?
ए सन्चै छु सर।
अनि सर्च मेडिया नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर सर।
अनि तपाईँहरूको अहिले आफ्नै परिचय दिनु न,
ए हाम्रो
तपाईँको नाम?
म जोङ्लेमा जेठी धनपुरा बुढा मगर्नी।
धनपुरा बुढा मगर्नी। अनि हजुरको नाम?
हजुर, धनपुरा बुढा मगर्नी।
हामी जानपुरा बुढा मगर्नी।
तपाईँहरू दुईटा जुम्ल्याह हो कि?
हजुर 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 सर हजुर।
अनि तपाईँहरू त निकै भाइरल हुनुभएको छ नि भिडियोहरूमा, सारा संसारले चिन्छ नि, किन हो,
खै डेटो सरहरू आउँछन्, के बोल्नु पठाउँछ, तर खै हामीलाई खै परेको पिर मार त्यो कहानी खै के के खै मनबाट जो जो आउँछ त्यो मात्रै बोलेर अरू खै हामीले बोल्नु र आउँदैन भयो सरहरू।
किन भाइरल हुनुभएको? कति पढ्नु भएको छ? त्यति मात्रै हो?
भए पनि आफूलाई परेको पिर मार कहानी जस्तै हो सरहरू।
हो, जस्तो हामी यहाँ 7 तला घरमा माथि चढेछौँ नि, यो घर हजुरहरूले आफ्नै मिहिनेतले बनाउनु भएको होइन?
हजुर हजुर सर हजुर हजुर सर हजुर।
कतिवटा घर छ यस्तो?
ए सर खै
कतिवटा घर छ? निलो जस्ता भएपछि हात बढाएर होइन यो घर।
57 सालमा बनाएको त्यहाँ यहाँको पुरानो घर 57 सालदेखि यता बनाएको सर।
हजुर।
यो नयाँ घर
अहिलेसम्म दुवैले बिहा गर्नु भएको छैन नि? दुवैले बिहा गर्नु भएको छैन?
त्यो 77 सालदेखि यताको यो
गरेको छैन सर।
बिहा गर्नु भएको छैन। अब बिहा गर्ने विचारमा हुनुहुन्छ कि नै?
यताको 7 तला घर छ। ए
को हो भनेर यहाँ रोल्पामा यस्ता जुम्ल्याह दिदीबहिनी हुनुहुन्छ अरे, बिहा गर्नु पर्यो भनेर नेटभरि खोजिराख्नु भएको छ त।
अब त अरू मान्छेहरू खै बिहा गरेर माथि फर्केर आउँछ सरहरू।
हजुर।
हामी अब बिहा गरेर भने त कहिले फर्केर आउँदैन। अब त
कति वर्षको हुनुभयो भन्न मिल्छ? कति वर्षको हुनुभयो भन्न मिल्छ?
हामी त्यही 28 ए 8 साल जेठको जन्म सर हाम्रो।
8 साल जेठ भनेपछि कति वर्ष?
हामी
लगभग 69, 68, 69 वर्षको हुनुभयो है।
अस्तिको जेठ है, जेठदेखि त 69, यो आउने जेठ हामी 69 पुग्छु
अनि कस्ता कस्ता मयौँ भन्ने व्यापारीले पनि कमाउन सकेनन्। यहाँहरू दिदीबहिनीले के जादु गर्नुभयो र यत्रो धेरै पैसा कमाइदिनु भयो?
सर।
यहाँ त दङ्ग लाग्ने कुरा छ त।
सर खै हामी खै के
के भन्नुहोस् त?
दुःख गरेर खै
गर्नु त सरहरू, हामी तर हामी सरहरू गाउँघरमा बस्दा पनि खै मेला जात्रा हिँडिन, जान रक्सी पकाउन हामी सानैदेखि खै बुवा आमाहरूले दाउरा गर्नु गए पनि साथै, पानी भर्नु गए पनि साथै, त्यही भएर सर हामी खै
हजुर। साथै अनि पछि अल्लोको व्यापारमा कसरी लाग्नुभयो त?
हामी के भयो भने सर
हजुर
गाउँबाट गाउँ हामीले स्याउ खेती गरेकै थियो साहब सरहरू।
हजुर।
आलु खेती मकै खेती गरेर नै अलिअलि अलिअलि पैसा कमाएको थियो। हाम्रो सबभन्दा हाम्रो स्याउको बगैँचा थियो सर गाउँमा।
गाउँमा पनि थियो बगैँचा।
सालौँको धेरै त होइन, ए धेरै त होइन सर, वर्षको धेरै त होइन, 30-35 हजार जति सालौँको पैसा हजार हजार।
यता हेरेर कुरा गर्नु न। कति लाख जति कमाउनुहुन्छ? 30 लाख जति। ए, जस्तो अहिले तपाईँले आफ्नो जग्गा घरको हिसाब गर्नुभयो भने कति जति छ के भन्न सक्नुहुन्छ? कति करोड छ?
छैन होला छैन।
अरबौँ छ? छैन। ल एउटा गीत गाएर सुनाइदिनु नि त, तपाईँहरू त पुरानो मान्छे,
गीत गाउन आउँदैन सर हामीले गीत गाउन आउँदैन सर।
गाइदिनुहोस्, हामी त नयाँ मान्छे सुन्नै पर्छ आज गीत। तपाईँहरू त मगरहरू हो नि खाम।
नाच्नु पनि आउँदैन
गीत गाउनु आउँदैन।
खाम भाषामा एउटा गीत गाइदिनुहोस् न।
ए
सानैदेखि हामी त गीत गाउनु र नाच्नुमा त हामी त पछि पो पर्छ।
हो हजुर सर, हामी
हो है। अनि यहाँ को को बस्नुहुन्छ त घरमा?
दुई बहिनी मात्र।
दुई बहिनी मात्रै सर।
दुई बहिनी मात्रै।
हजुर सर, हजुर दुई बहिनी।
अनि तपाईँहरू यत्रो गरिरहँदा अरू दाजुभाइ बुवा आमा अरू कोहीहरूसँगै आउन बस्नु भएन, केही छैन?
हजुर त्यो हुनु त सर खै
हुनुहुन्छ, आउनुहुन्छ कहिलेकाहीँ होइन?
कहिले कहिले दाई बाउजूहरू
तपाईँहरू दुइटै दिदीबहिनीको मन एउटै कसरी भयो कि यो अचम्म?
खै सर हामी खै बुवा त्यो आमाले जन्माएकोदेखि नै हामी खै साथै साथै खेल्ने।
तर कोही कोही मान्छे, अब हामीलाई त त्यस्तो लागेन है, कोही कोही मान्छेले के भन्छन् भने दिदीबहिनीले बिहा नगरे पनि बाहिर बाहिर त बिहा गरे होला हो, त्यत्तिकै के बस्यो होला भन्छन्, होला कि नहोला?
हजुर
त्यो त खै कि भगवान्ले थाहा होला।
कि आफ्नो मनलाई थाहा होला सरहरू, तर हामी सकेसम्म हामी
हामी अझसम्म हामी त्यो सोचेको पनि छैन।
त्यस्तो सोच्नु भएन।
बाहिर बाहिर बिहा गर्ने हो भने त हामीले छोराछोरी पाउने थियो सर। लुकेर क्या बिहा गर्ने?
यो जमानामा त छोराछोरी पाउँछ भन्ने के छ त?
ए तर हामी त सर सानैदेखि रहर।
बिहा गरेको भए त कहाँ पऱ्यो कहीँ ठाउँमा।
यो अब आमाहरू जस्तो हुनुहुन्छ यहाँहरूको अब त हामीले सोच्न पनि सक्दैनौँ होइन।
ए
अब यस्तो सुन्दर पनि हुनुहुन्छ, कसरी आफ्नो होइन अब बिहाको कुरा जस्तोमा मान्छेहरू भुलेर कति कति सारा डामाडोल गर्छन्, तपाईँहरू सारा लगानी गरेर सबलाई नमुना बन्नु भएको छ।
हजुर हो हजुर ए हजुर ए
हजुर चाहिँ को बोल्नु भएको छ? हजुरको नाम? अब यो मिडियामा हेरेर बसिरहेका सारा विश्वबाट हेरेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि अरू केही छ कि यहाँहरूको भन्नु त? के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
खै खै हामी दुइटै खै एउटाको लेख्नु नआउने, एउटाको लेख्नु नआउने, खै अरू हाम्रो खै हामी नेता भएर होइन सरहरू, प्रतिनिधि भएर होइन सर।
हजुर हजुर हजुर
खै हामी सानैदेखि आफ्नै मेहनत आफ्नै पसिना चुहाएर
हजुर हजुर
आफ्नै नारीको मासी खुवाएर हामी सानैदेखि काम खेती गरेर नै पैसा कमाउने हाम्रो चलन भयो सरहरू। त्यहाँदेखि पछि पछि हामी गाउँमा बसेर हामी स्याउको खेती गरेर त्यहाँबाट अहिले पैसा कमायो है सर। त्यहाँदेखि खै ए
अनि हजुरले त कम बोल्नुभयो त।
ए धेरै बोल्नु पनि आउँदैन।
त्यहाँदेखि सरहरू खै पहिले गाउँमा बस्दा पनि हामी अरू हाम्रो बेन्जु व्यापार त थिएन सरहरू।
हजुर।
खै कमराको छेउ कुना बनाउने, मकै फलाउने, आलु फलाउने, जौ गहुँ फलाएर बुवा आमाहरूले क्या भन्यो भने आमाले हामीलाई सम्झाएकै थियो, घरको काम अलि छिटछिटै गर है नानीहरू, घरको काम सकाएर मात्रै तिम्रो पिवा त काम गर, अनाज बनाऊ, पैसा कमाऊ, त्यहाँबाट तिमीहरूको पिवाटे हुन्छ भनेर भनिदियो सरहरू। त्यहाँदेखि खै
अब यो के गर्नुहुन्छ त? यत्रो सम्पत्ति कसैलाई कहीँ चढाउने, समाजसेवा गर्ने विचार छ कि यो सबै सम्पत्ति तपाईँहरू उपयोग गरेर त सक्नुहुन्न होला? के गर्नुहुन्छ ल भन्नुहोस्?
ए सर त्यो त खै आफूलाई सरहरू खै
कहीँ कसैलाई सेवा गर्नुभएको छ, कहीँ दिने विचारमा हुनुहुन्छ?
खै अझसम्म त खै अझसम्म त बरु सरहरूले खै बिहा गरेर श्रीमतीको माया लाग्छ होला,
विचार छैन।
हजुर हजुर।
छोराछोरीको माया लाग्छ होला सरहरूले, तर हामी कमाएको पैसाको माया लाग्छ, कमाएको घर जग्गाको माया लाग्छ, त्यति मात्रै हो। त्यहाँदेखि खै
त्यस पछाडि कसलाई दिने हो त? भतिजा भतिजीहरू कोही नै आश गरेर बस्यो होला।
त्यसको खै अझसम्म त खै सरहरू खै अझसम्म कसैलाई पनि जिम्मा लगाइदिएको छैन। हाम्रो बडाइहरू होस्, दाजुभाइबाट बडाइ बडाइनीहरू होस्, दिदीबाट एउटा दिदी जेठी दिदी बिहा गरेर गएको, त्यहाँ जेठी दिदीको
हो धनबहादुरजी, हजुरको त फुपू हुनुहुन्छ होइन?
जिम्मा लगाएको पनि
कहिलेबाट चिन्नुहुन्छ, कसरी उहाँले यस्तो जादु कमाइदिनु भयो भन्नु त?
ए यहाँको चाहिँ अब
नाति हो हाम्रो नाति।
नाति।
आफ्नै परिश्रमबाट उहाँले चाहिँ अब धेरै मिहिनेत गर्नुभयो।
हजुर
अब स्याउ खेती गर्दै
हजुर
ए हो
आएर पनि यहाँ जनयुद्धमा चाहिँ विस्थापित हुनुभयो। त्यसपछि विस्थापित भए पनि उहाँले चाहिँ आफ्नो पेसा छोड्नु भएन।
ओ सर
हजुर
अब जस्तो चाहिँ अल्लोको व्यापारहरू काठमाडौँबाट चाहिँ उहाँको चाहिँ बाहिर लाने चाहिँ आफ्नो भरेहरू हुनुहुन्थ्यो,
हजुर ए
हजुर हजुर।
सेल गर्ने उहाँले गोदाम गर्नुभयो। यहाँ रोल्पाबाट रोल्टी काटेर नेपाल सरकारको पैसा तिरेर त्योसम्म चाहिँ गर्नुभयो। उहाँले धेरै मिहिनेत गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। उहाँहरू एकछिन पनि बस्नुहुन्न।
ए
उहाँहरूले अरू चाहिँ केही पनि चाहिँ माया छैन, जसरी हुन्छ पैसा कमाउने अनि ट्याक्क जाने,
अहिले सरहरूले भनेको जस्तै सर,
दिदीबहिनी चाहिँ सँगै बस्ने, त्यति छ हजुर।
देश विदेश कहाँ जानुभएको छ? सरी, देश विदेश कहाँ जानुभएको छ?
हामी देश विदेश त कहीँ पनि गएको छैन त सर।
आमै, यो पैसामा चट्ट हेलिकप्टर राखे हुन्छ त माथि, हेलिकप्टर जहाज राख्ने पैसा
हामी
अरूले
रहेछ,
गएको विदेश गएको त
धेरै पैसा कमाएपछि काठमाडौँ बनाउँछन् घर, हजुरहरूले किन बनाउनु भएन?
हजुर हजुर,
काठमाडौँसम्म गएँ।
काठमाडौँ
दुवैजना जानुभयो काठमाडौँ
काठमाडौँ त 14-15 वर्ष बसेँ उतै व्यापारको लागि।
खै
व्यापारको लागि, अनि उता घर बनाउनु भएन?
सरहरू कहाँको?
घर खै साहुरले
किन बनाउनु भएन?
किन बनाउनु भएन?
पत्याएन, किन्नु जाँदा पनि साहुरले पत्याएन।
ए
नपत्ताएर हो कि किन्न मन लागेन, आफ्नै यहीँ बस्छु भनेर?
सर कहाँको सरहरू छौरू?
के होला नि कहानी त के होला नि, त्यहाँ घर नबनाएको, त्यहाँबाट फिर्ता आएको, सबै मान्छे त्यहाँ ठुलो ठुलो घर बनाएको छन्, धेरै मान्छे छन्, तपाईँहरूले किन बनाउनु भएन?
हजुर। ए सरहरू हामी त के भन्यो भने खै गाउँबाट हामी खै माओवादी दाजुभाइहरूको पिरियडले नै हामी गाउँ छोडेर नै आउनु बाध्यता पर्यो हामीले।
यता हेरेर हजुर
खै हामी 300-350 बोट हाम्रो स्याउको बुट्टा चाहिँ 30 सालमा लगाएको ठुल्ठुलो थियो।
हजुर,
त्यो चाहिँ सालौँको हामीले धेरै त होइन, 30,000 35,000 हामीले कमाएकै थियो
वर्षको
महिनाको
वर्षको वर्षको
वर्षको वर्षको
वर्षको
वर्षको, महिनाको होइन सरहरू, वर्षको।
वर्षको
त्यो बेलामा वर्षको स्याउ फल्दा
त्यो बेलामा खै त्यो पनि धेरै हो, धेरै हो।
सोध्छु
हो त्यहाँदेखि हामी सरहरू त्यहाँ त्यो बेलामा हामी खै एउटा कुरोले माओवादी दाजुभाइहरूले जाम है फलान अहिले सरले भन्यो नि नाच यो एकान्त गीत गाऊ भनेको हामी त्योमा हामी
धेरै हो, धेरै धेरै हो, 30 वर्ष अगाडि।
जान्दैन।
जान्दैन पनि, त्यो मेलेमेसोमा पनि गएको पनि छैन।
गीत गाउनु पनि
त्यति बेला माओवादीले गएको भए उतै लगाइदिन्थ्यो।
तर के भयो भने सरहरू माओवादी दाजुभाइहरूले
गीत गाउनु पनि जान्ने थिए त्यो बेलामा गएको भए।
त्यो
नाच्नु र गाउनुमा हामी
फलाना फलाना ठाउँमा जाम नाच गाना छ भनिदियो सर, फलाना ठाउँमा जाम नाच गाना छ भनिदियो, फलाना ठाउँमा कार्यक्रम छ जाम है भनेर भन्दा हामीले के सोचे भने सरहरू खै दाजुभाइहरू हामी तपाईँहरूसित हामी नाच गानामा जानु सक्दैन, भन्ने हो भने कार्यक्रममा हामी जानु सक्दैन। हामी अरू हाम्रो सोचाइ त केही पनि छैन सरहरू। हामीले के भन्यो भने खै तपाईँहरूसित नाच गानामा नाच गाना हामी सक्दैन, कार्यक्रममा पनि हुन्न।
तर तपाईँहरू बिचमा झगडा हुँदैन कहिलेकाहीँ?
त्यहाँदेखि त हामीले के भन्यो भने खै बरु
कहिले कहिले अलिअलि त हुन्छ।
दिदी बहिनीको झगडा हुन्छ कि नै?
हजुर हजुर हुन्न हुन्न,
बोलचाल बन्द हुने गरी झगडा भएको छ कि नै?
कसले बढी गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यहाँदेखि त हो कहिले कहिले यो कुरालाई बिगार्यो
सँगै एउटै कोठामा सुत्नुहुन्छ कि फरक फरक कोठामा?
अलिकति।
एउटै कोठामा सुत्नुहुन्छ कि फरक फरक
ए
एउटै कोठामा सर।
कोठामा?
गाली त गर्ने त किन्न आउने हो, त आउँछ होला।
कहिले कहिले
त्यहाँदेखि त सरहरू खै
नै सँगै एउटै कोठामा बस्नुहुन्छ कि फरकमा?
धेरै ठुलो झगडा त पर्दैन, एक शब्द दुई शब्द।
ए
तपाईँहरूको कोठा एउटै छ कि अलग अलग छ?
एउटै छ सर, एउटै छ, एउटै छ, एउटै छ हजुर।
हो, घरमा यत्र 50औँ 60औँ कोठा हुँदा नि एउटै कोठामा बस्नु कि एउटै खाटमा पनि हो?
हामी एउटै खाटमा सुत्छु सर, हामी एउटै खाटमा सुत्छु हजुर हजुर।
हो र? त्यही त नि, आखिर जति धेरै कोठा 50औँ यहाँ सयौँ कोठा होला नि होइन?
ए ए ए
आखिर तपाईँलाई दुईवटा खाट एउटा खाट भए त पुग्दो रहेछ।
हजुर।
हजुर सर।
किन त अब दुई बहिनी एउटा खाटमा नसुती अलग अलग खाट खोल्नै पर्दैन,
ए ए
धेरै धेरै राम्रो, धेरै राम्रो, खुसी लाग्यो।
सानैबाट
ल ठिक छ,
ठिक छ, एकदम खुसी लाग्यो।
त्यहाँ
हामीलाई यो मिडियामा आएर धेरै गफ गरिदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर सरहरू खै एका छेउबाटै हामीलाई परेको पिर मार कहानी बोल्ने हो भने त सरहरू खै 4-5 दिन बोलेर पनि नसक्ने जस्तै हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर,
तर खै सरहरू पनि केही न केही यताउता हिँड्ने घुम्ने काम होला, तर हाम्रो त खै
हस्,
घरै बस्ने, काम गर्ने होइन?
खै काठमाडौँसम्म गएकै हो सरहरू। त्यहाँ पनि खै गाउँबाट यहाँसम्म आएँ, यहाँबाट त्यस्तै हाम्रो घर जग्गाहरू त्यो हाम्रो घर जग्गाहरू कब्जामा त्यो माओवादी दाजुभाइहरूको कब्जामा गयो।
अहिले पो राम्रो आयो त, जानु किन होला? हस्, त्यो कुरा त हामीले सुन्यौँ। अब नयाँ कुरा केही छ यहाँलाई भन्नै पर्ने भने भन्नु होला।
त्यहाँदेखि हजुर खै
हाम्रो टिभीमा नयाँ कुरा केही भन्नै पर्ने कुरा छ भने भन्नुहोस्।
ए खै अरू त
हजुरले केही भन्नुहुन्छ कि?
हाम्रो के भन्ने र
ए
कति खुसी हो कि हाँसेरै मक्ख पर्नु भएको छ दिदी बहिनीहरू, अचम्मै हाँसी खुसी।
खै सरहरू हामी खै दिदीबहिनी कुनै बेलामा केही न केही कुरा अलिकति यस्तो शब्द नबोले हुने थियो नि, अलिकति बिग्रियो कि क्या हो भन्नेसम्म जवाब सवाल आउँछ। जागिर हात हाल हाल त आन्न।
हस्, धन्यवाद छ।
ल ल ल, नमस्कार।
नमस्ते, नमस्ते सर, नमस्ते।
धन्यवाद, नमस्कार।